हेलो साथीहरू, welcome छ यस मेरो युट्युब च्यानलमा। सम्पूर्ण हजुरहरू सम्पूर्णलाई welcome छ। कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। र म चाहिँ टाइम टाइममा समय मिलेको खण्डमा चाहिँ नि यसो हल्का फुल्का समसामयिक कुराहरू तपाईहरुलाई अपडेट गराउँदै आइरहेको छु। र यसै सिलसिलामा आज चाहिँ नेपालमा यो तपाईको जमाना उल्टो खालको जमाना आइरहेको जस्तो मलाई फिल भइरहेको छ। तपाईको अब असार साउनमा पानी पर्ने चाहिँ नि सिजनमा, बर्खायामको सिजनमा आउनुपर्ने टाइममा त्यति नआइदिएको र अहिले तपाईको अब असोज लागिसक्दा पो बाढी पहिरो र चाहिँ नि पानीले गर्दाखेरि लगातार तपाईको 2 दिन 3 दिनसम्म लगातार पानीले गर्दाखेरि देश विदेशमा सम्पूर्ण चाहिँ धेरै नै देशभरमा धेरै चाहिँ ठुलो जनधनको तथा मानवीय क्षति, भौतिक क्षतिहरू बेहोर्नु परेको छ र धेरैजना चाहिँ बाढीबाट पीडित हुनुभएको छ र करिब करिब देशभर लगभग 200 को हाराहारीमा चाहिँ नि मानिसहरूको मृत्यु पनि भएको भन्ने चाहिँ नि समाचार छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली छ। साथीहरू अलिक सजग भएर चाहिँ नि हिँडडुल गर्नुहोला। यो बाढी पहिरोको टाइममा अलिकति समयलाई ध्यान राखेर अलिकति पानीहरू परेको अवस्थाहरूमा चाहिँ यताउति हिँडडुल नगर्नु होला भन्न चाहन्छु साथीहरू। एकदम सबैजना सजग सचेत भएर हिँडडुल गर्नुहोला साथीहरू। नेपालमा अहिले चाहिँ नि हिउँदको समय सुरु हुन लाग्दै गर्दाखेरि यो पानीले धेरै नै ठुलो काठमाडौँ उपत्यका लगायत देशभरकै हरेक जिल्लाहरूमा पहाडदेखि हिमाल सबै भूभागमा चाहिँ अत्याधिक पानीको कारणले गर्दाखेरि ठुलो जनधनको क्षति भएको छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि अहिले यो सिजन अफ सिजन भने नहुँदो रहेछ। तपाईँको यो हरेक तपाईँको सिजनमा पानी पर्ने टाइममा पानी नआइदिने अनि चाहिँ नि अब पानी नआउने चाहिँ नि हिउँदको सिजनमा पानी आइदिने, यो सबै चाहिँ नि यो अत्यन्तै दुःखद लाग्दो घटना पुगेको छ। अब प्रकृतिसँग अब हामी तपाईँले के भन्न सकिन्छ र प्रकृतिको then हो। अब समयको यो विषम परिस्थिति हरेक क्षेत्रबाट हामीले बेहोर्नु परिरहेछ र सबैजना सजग सचेत भएर अगाडि हिँडडुल गर्नुहोला। सकभर यो बर्सातको समयमा यो विषम परिस्थितिमा हिँडडुल गर्दाखेरि धेरै नै चाहिँ यात्राहरू गर्दाखेरि धेरै नै सजग सचेत भएर हिँडडुल गर्नुहोला भन्न चाहन्छु। ल त साथीहरू, आजलाई मेरो यो अलिकति सानो सुझाव तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज मन पर्यो भने लाइकहरू गरिदिनु होला। हस् त, ओके, बाई।